चोर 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 चोर, यताबाट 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 यताबाट, चोर चोर चोर, कुन चोर खोइ? अरे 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 यता यता, चोर चोर चोर, अरे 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 खोइ हेर्नु त, ए चोर त त्यो चोर बुढा पो रहेछ त नि। अनि के यसरी त्यो चोर जस्तो त्यस्तोबाट पस्नुपर्छ तपाईँलाई?
कस्तो अब यहाँनिर उहाँ दिदीलाई सहयोग गर्न आएको हौ।
ए सहयोग गर्नु आउनुभएको, अनि यताबाट पस्नु पऱ्यो नि त गेटबाट।
अनि
अनि ए हामी यहाँ आउँछ,
कहाँ म त यस्तो ढोका यस्तो लागेर पो त, ढोका यस्तो लागेर पो त।
ए यता ढोका यस्तो लागेर, ए है हामी त चोर भनेर है।
ल उहाँ दिदीलाई चाहिँ सहयोग गर्न आउनु न दिदी, यता सहयोग गर्न आएको क्या, कहाँ चोर चोर भन्नुभएको तपाईँ क्या?
ल ए सहयोग गर्नु आउनुभएको, अनि चोर जस्तो खत्तै पस्नु भयो नि त।
ल हाम्रो सिके भाइ, भोजपुरे ब्रदर अनि किराँती युवाले पैसा पठाउनु भएको छ, 15,000 रुपियाँ छ ल तपाईँको घरको लागि
हजुर हजुर।
आमामामा, ल भुइँसरी पनि आमामामामामा।
है। ल
ल अनि यता चोर
तर तपाईँहरूले त्यसरी चोर भन्न चाहिँ पाउनुहुन्न ल।
फेरि भुइँसरी नमस्ते,
जस्तो,
चोर होइन ल, चोर बुढा होइन।
चोर त चोरै हो, मिल्नु त मिलेछ क्या, चोर त चोरै हो, चोर बुढा चाहिँ हो
फेरि भुइँसरी
ढोका
होइन हो।
एकचोटि नमस्ते रे।
चाहिँ यताबाट रहेछ, म त ढोका यो जस्तो लागेर नि हेर्नुहोस् न, यस्तो रहेछ अनि कहाँदेखि हुन्छ त अनि।
ओहो हो हो, सही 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 सही।
ल है, माफ गर्नु होला है यताबाट
ल भुइँसरी फेरि पनि हेर्नु त, आमामामा हेर्नु, सहयोग लिएर आउनु पनि छ, भुइँसरी पनि गर्नु छ। सम्मान सल्युट गर्छु म चोर बुढोलाई है त, अमृत सरलाई।
ल है।
ल धन्यवाद।
आकाशैमा चिल हो कि बेसरा, आकाशैमा चिल हो कि बेसरा, दुई दिन माया ल्याइदिउँ न के छ र।
चिलु कि बेसन आकाशै पाँचबाट के श्रमदाताहरूको जन्म हुन्छ या हुँदैन?
सोध्नु नि के
अवश्य हुन्छ नि, किन हुँदैन, हुन्छ। आउने भावीहरू छन्, हुँदैछन्, हुन्छ, नहुने होइन, हुन्छ।
हो हो।
हो म पनि त दिन बिताउँथे तिम्रै बाटो हेरी, रात बित्थ्यो छटपटीमा कोल्टे फेरि फेरि।
तर अहिले चाहिँ शोभा हामी छौँ होइन। अब आउने भावीहरूलाई पनि हामीले गरेको कामहरू देखेर चाहिँ फलो गरेर भाइहरू अगाडि बढ्छन् जस्तो लाग्छ मलाई चाहिँ होइन, चुलाचुली 5बाट पनि।
के छ तपाईँको विचारमा? चुलाचुली 5बाट दुईजना मात्रै हो श्रमदाता, जन्मन्छ जन्मिँदैनन्?
होइन, दुईजना होइन, अहिले 5-6 जना चाहिँ भएको छौँ। तर कोही भाइहरू चाहिँ अब कामको सिलसिलामा दमक जानुभएको छ।
हजुर
एकजना भाइ चाहिँ उतै 4 नम्बरमा आज उहाँहरूसँगै नै जानुभएको थियो एकजना भाइ।
हजुर हजुर।
अनि यता दुईजना तिनजना, जम्मा तिनजना चाहिँ खोइ कता जानुभयो आज, त्यही कामको सिलसिलामा होला आउनु भएन।
जस एउटा पेल्टीमारी 4बाट चाहिँ, इलामको पेल्टीमारी 4बाट चाहिँ अहिले हामीलाई शिक्षा दिइरहेको छ नि त होइन?
हो त,
यसरी नै चाहिँ श्रमदाताले चाहिँ काम गर्नु पर्दो रहेछ। श्रम गरेपछि गरिब दुखीको एउटा एकछिन गरिब दुखीको लागि एउटा चाहिँ लट्ठी नै हुँदो रहेछ भन्ने एउटा सबक सिकाएको छ नि त पेल्टीमारी 4बाट होइन?
एकदम हो त। पेल्टीमा 4 भनौँ 3 भयो होइन, 5 भयो।
हजुर
अनि सबैभन्दा ठुलो कुरो त हाम्रो हर्क साम्पाङज्यूको चाहिँ यो भनौँ सुरुवात उहाँले गर्नुभएको श्रमदान, उहाँ विशेष त उहाँ हाम्रो हर्क साम्पाङ सरलाई पनि अब मेयरज्यू धेरै धेरै धन्यवाद।
हजुर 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 दिन चाहनुहुन्छ।
उहाँले चाहिँ हाम्रो संसारभरिको भनौँ युवाहरूलाई एउटा बाटो देखाइदिनु भएको छ।
हजुर हजुर। अब कति महिना कति वर्षसम्ममा तपाईँहरूको चुलाचुली 5मा चाहिँ श्रमदाताको एकमुष्टमा श्रमदाताहरू जन्मिन्छन् त?
अब छिटै नै हुन्छ होला हौ, यता पनि भर्सक बुझ्नु हुँदैछ अलिअलि अब होइन, हाम्रो गाउँ ठाउँको साथीभाइहरूले पनि।
एक वर्ष जस्तो लाग्छ होला। कुमार सरलाई सोध्न चाहेँ। कुमार सर, तपाईँको यहाँ सुन्नुहोस्, पेल्टीमारीबाट चाहिँ तपाईँको एउटा ग्रुपै एउटा अघि मैले हेर्दाखेरि लगभग 100 जना जति थियो होला,
उता कस्तो 100 जना हो? 100 जना भन्दा माथि थिएन।
माथि थियो र?
कस्तो
कति महिना कति दिनमा तपाईँले यो चाहिँ जन्मियो भनौँ, जुटाउनु भयो त यस्तो ग्रुप चाहिँ तपाईँले?
यो यस्तो हो, अब स्वतन्त्र रूपले उहाँहरूको इच्छाले आउनुभएको छ। कतिले पानी दिनुहुन्छ, कतिले खाजा। विशेष गरी सहयोगी मनकारीहरू चाहिँ हाम्रो सिके शेर्पा होइन, प्रहलाद राई, किराँतेवा जेडी भाइ, जिगु विशाल, जस्तै हाम्रो देवराज आङदेमे, कृष्ण आङदेमे होइन, कृष्ण हाम्रो विमला हाङसुरुङबा, सहयोगी मनहरू हुन्छ नि।
ओहो,
सहयोगी मनहरूको नाम चाहिँ अब हाम्रो वडा नम्बर 4 का 2 का हर्क सुब्बा होइन, र सन्तोष बुढाथोकीहरूले ल सबै पानी ल्याउनु गएको।
अमृत नजानु भन्नु
र सबैजनालाई चाहिँ म के भन्न चाहन्छु, सहयोगी मनकारीको अझै पनि कतिजनाको नामहरू चाहिँ छुटेको छ होला होइन, छुटेको छ होला।
हजुर हजुर,
र किराँती युवाहरू सबैलाई चाहिँ म एकमुष्ट नमन भन्न चाहन्छु। अहिले चाहिँ हाम्रो ऐना पोखरीको चाहिँ आर्थिकले गर्दा रोकिएको छ सिमेन्ट।
रोकेको छ, त्यो अवश्य पुरा हुन्छ, किनकि तपाईँलाई 3 करोड नेपालीले हेरिराख्नु भएको छ, देश विदेशबाट हेरिराख्नु भएको छ।
अब हजुर हजुर
तपाईँको संरचनाको लागि पक्कै पनि एक चाहिँ खाजा खाने पैसा छुट्याएर पनि संरचनाको लागि पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आश छ।
होइन, अब जति पनि साथीहरूले सहयोग गर्नुहुन्छ उहाँहरूको चाहिँ शिलालेखमा नाम बस्छ।
हजुर,
तर अहिले चाहिँ हाम्रो चाहिँ कस्तो भने त्यो निकै ठुलो बनाएको छु क्या। अस्ति यही सामाजिक सञ्जालदेखि ज्येष्ठ नागरिक चौतारा बनाइसकेको छौँ र अब टिकटक पार्क बनाउँछ अलिकति चाहिँ आर्थिकले अहिले चाहिँ गर्दाखेरि चाहिँ अहिले चाहिँ दसैँ चाडबाड लागेको कारणले गर्दाखेरि झापादेखि ऐना पोखरीसम्म बाटो सफा गऱ्यौँ, माथि पदम चौतारा भन्नेसम्म चाहिँ मङ्गलन चोकसम्म चाहिँ हामी सफा गऱ्यौँ।
हो,
सबैजना सहयोगी मनकारीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, सहयोग गरिदिनु भएको छ। अहिले पनि ज्येष्ठ टिकटक पार्क चाहिँ अलिकति आर्थिकले गर्दा रोकेको छ। तपाईँहरूको चुलाचुली जस चाहे झापा होस् जहाँसुकै पनि आवश्यकता परेको बेलामा चाहिँ हामीलाई भन्नुहोला, हाम्रो चाहिँ श्रमदान गर्न आउनेछौँ। यहाँ पनि हाम्रो चपेटी पनि हाम्रो मेन कारण चाहिँ जस्तो अब इटरी न्युज हाम्रो बिक्कु सर र खेम देवान सम्पूर्णले गर्दा चाहिँ यो हामी जोडेको कारणले चाहिँ यो घर कम्प्लिट गरेर चाहिँ बिदा गरौँ भन्ने चाह छ। तर यो तिहार अगाडि चाहिँ हुन्छ होला, दसैँ अगाडि चाहिँ नहोला जस्तो देखियो होइन, वास्तविक भन्नुपर्दा होइन, त्यस्तो अवस्था देखेको छ। किनकि यहाँको काठ पात माथि पनि आइसकेको छैन। अब यो इँटा यो ब्लक चाहिँ एकैचोटि जोड्नु मिल्दैन नि त, बिस्तारै पार्ट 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 जोडेको कारणले ढिलो भएको छ।
काटपात लगभग लगभग
नभए सुइया जोड्ने भन्दा यो त दुई दिनमा छ्याप भइसक्थ्यो। सबैजना चाहिँ म के भन्न चाहन्छु भने होइन, टिकटक पार्कमा चाहिँ सहयोग गरिदिनु होला भनेर चाहिँ म अझै पनि तपाईँहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
नम्बर भनिदिनुहोस् तपाईँको,
मेरो 98526389 9, 985263898399।
फेरि नभन्नु।
हाम्रो अमृत राई चोरबुढो भन्छ टिकटकमा, मेरो माइला भाइ हो, उसलाई पनि सम्पर्क गर्दा हुन्छ भन्दै म यता बिदा हुन चाहन्छु।
पक्कै पनि दर्शकबिन, पक्कै पनि उहाँहरूको संरचना बन्दैछ, त्यसमा तपाईँहरूले खाजाको छुट्याएर केही सहयोग गर्नुभयो भने सधैँभरि तपाईँको नाम अटल अमर रहनेछ पनि भन्न चाहन्छु।
उता
र हेर्नुहोस् यहाँ
माथि सब
धमाधम काम गरिराख्नु भएको छ। हेर्नुहोस् यहाँ चाहिँ उहाँहरूले एकदमै काम गरिरहेको तपाईँलाई देखाउन सक्छु है। आज थोरैले पठाउनु भएको थियो सहयोग, त्यो सहयोगले ठुलो काम भएको छ। यहाँ सिमेन्टी किन्नुदेखि लिएर ब्लक किन्नुदेखि लिएर ढुङ्गा किन्नु, बालुवा किन्नु, गिटी किन्नुसम्म चाहिँ तपाईँहरूको सहयोगले पुगेको छ भने आज पेल्टीमारी 4बाट श्रमदाताहरू आएर श्रम गरेर चाहिँ यहाँ यत्रो हजुर ए 4 र 5, 5बाट पनि आउनुभएको छ। आएर चाहिँ यहाँनिर हेर्नु श्रम गरिरहेको प्रत्यक्ष दृश्यमा तपाईँलाई देखाइरहेको छु। यसरी नै मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ है, श्रम गऱ्यौँ भने आफ्नो आफ्नो जिल्ला आफ्नो आफ्नो ठाउँबाट श्रम गऱ्यौँ भने पक्कै पनि एक दिन नेपाल अधिराज्यभरि सफा हुनेछ। आज पेल्टीमारी 4मा जस्तै श्रमदाताले सफा गर्नुभयो है, अब तपाईँको जिल्लामा एक दिन, हप्ताको एक दिन मात्रै सफा गरियो भने सबै जिल्ला सबै ठाउँमा सफा गर्यो भने नेपाल अधिराज्यभरि सफा हुनेछ, नेपालै सफा हुनेछ। हेर्नु, श्रम भनेको, श्रमदान भनेको कति अमूल्य चिज रहेछ, कुरा रहेछ भने स्पष्ट स्पष्ट छ यहाँनिर। हेर्नुहोस्, आज यी सधैँभरि झुप्रोमा बस्ने, चाहिँ सर्प छिर्ने, चाहिँ मकैको भाटाकोमा बस्ने, पानी चुइने घरमा है, त्यस्तो ठाउँमा बसेर जिन्दगी गुजारा गरिरहेका घर निर्माणको लागि श्रमले आज उहाँहरूलाई तानेर उठाएको छ। खाल्टोमा लडेको मान्छेलाई तानेर चाहिँ उकालोमा ल्याएको छ। त्यसै कारणले गर्दाखेरि म चाहिँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र जति सुशीला राई तामाङलाई सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। उकाली जनको त्यो एक्लो बर छोइदिने कोही छैन, मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। बनिदेऊ न तिमी नि सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
एकदमै
एकदम लामो लामो पनि नगाउँ होइन,
एकदमै मिठो स्वर। पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनु होला र तपाईँहरूले कसैले चाहिँ उहाँ सरको गाना चाहिँ एकदमै सुमधुर आवाज छ, एकदमै मिठो छ, एकदमै राम्रो छ भनेर चाहिँ कसैले चाहिँ रेकर्ड गर्न लाउँछु भन्नुभयो भने पक्कै पनि हामीले सम्पर्क गर्नुहोला।
ननाच्नु ननाच्नु उभि मात्रै बस्नु।
उहाँको घरसम्म लगिदिनेछु, उहाँलाई सम्पर्कमा ल्याउनेछु, स्टुडियोसम्म ल्याउनेछु, किनकि उहाँको आवाज चाहिँ लुकेको आवाजलाई भर्खर हाम्रो मिडिया मार्फत चाहिँ खुलाउनु भएको छ। के भोलि राष्ट्रिय लेभलकै गायक त हुँदैन? पक्कै पनि हुनसक्छ, एउटा राष्ट्रको गहना पनि हुनसक्छ। त्यस कारणले गर्दा यो भिडियो सक्दो सेयर गरिदिनु होला र कसै हुनुहुन्छ भने रेकर्डिङमा बोलाउन चाहनुहुन्छ भने हामीलाई सिधै सम्पर्क गर्नुहोस्। उहाँलाई रेकर्डिङ सेन्टरसम्म, स्टुडियोसम्म ल्याउनको लागि हामी तयार छौँ। अर्को गाना सुनाइदिनुहोस्,
ओके। म पनि त दिन बिताउँथे तिम्रै बाटो हेरी, हो म पनि त दिन बिताउँथे तिम्रै बाटो हेरी, रात बित्थ्यो छटपटीमा कोल्टे फेरि फेरि, रात बित्थ्यो छटपटीमा कोल्टे फेरि फेरि, हाँसी रखौला माया बोली रखौला, हावासँगै माया जुनी कटौला, हावासँगै माया जुनी कटौला। हस्त छोटकारी छोटकारीमा।
अर्को सुनाइदिनुहोस् तपाईँको सुमधुर आवाज,
बनै खायो डढेलोले यो मन खायो तै मरेको पापी मायाले, आधा रातमा बिम्जिएर जाहुँ जाहुँ लाग्छ चरी झै बेगा हानेर, हो आधा राति बिम्जिएर जाहुँ जाहुँ लाग्छ चरी झै बेगा हानेर, खोला सुक्यो खडेरीले यो मन सुक्यो तै मरेको पापी मायाले, खोला सुक्यो खडेरीले यो मन सुक्यो तै मरेको पापी मायाले। हस्ता।
एकदमै सुमधुर आवाज, एकदमै राम्रो स्वर, स्वरको गलाको धनी आज किन लुकेर बसिरहेको छ? पक्कै पनि हेर्नुहोस्, सामाजिक सञ्जालमै नआएर हो त। हेर्नुहोस्, सरकारले झन्डै बन्द गरिसकेको थियो सामाजिक सञ्जाल पनि, तर बन्द गरेको भए यस्तै यस्तै स्वरको धनीहरू अझै लुक्थ्यो। यत्रो सामाजिक सञ्जाल हुँदा त स्वरको धनीहरू लुकिरहेको छ भने, है, हराइरहेको छ भने झन् सामाजिक सञ्जाल बन्द गरिदिएको भए त अँध्यारो हुन्थ्यो जिन्दगीमा, कि उज्यालो हुन्थ्यो तपाईँको?
होइन होइन, एकदम अँध्यारो हुन्थ्यो होइन।
अँध्यारो हुन्थ्यो।
काहीँ म पनि उज्यालोमा आउने प्रयास गर्दैछु होइन, अब उज्यालो पाउँछु पाउँदिनँ भन्ने आशा छ।
हजुर, अवश्य तपाईँले एक दिन मेहनत गर्नु पर्यो है।
एकदम हजुर,
अब तपाईँले चाहिँ मेहनत गरेको फल एकदमै मिठो हुन्छ होइन?
मिठो हुन्छ एकदम हो।
त्यस कारणले गर्दा तपाईँको लक्ष्य पुग्नुहुन्छ, तपाईँ एक दिन न एक दिन एउटा यो लक्ष्यमा पुग्नुहुन्छ। र तपाईँको भिडियो चाहिँ सम्पूर्ण माझ पुग्नको लागि र तपाईँ एउटा चाहिँ सक्षम हुनको लागि स्वदेश विदेशमा हुनुहुने सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ?
सबैलाई म धेरै धेरै धन्यवाद, नमस्ते, सेवा सेवारो भन्न चाहन्छु होइन। मैले जे होस् गाउन मलाई एकदम रुचि लाग्छ होइन, एकदम धेरै गुनगुनाउनु मन लाग्छ। सो आवाज त त्यति राम्रो छैन, त तपाईँहरूलाई राम्रो लागे राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो लागे पनि नराम्रो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु सबैजनाले होइन। तपाईँहरूको सबैले कुनैले पैसा दिँदा मात्रै सहयोग होइन होइन, तपाईँहरूको एउटा मायाले पनि सहयोग हुने हो। एउटा अब कसैले तपाईँहरूको मोबाइलमा बित्तिकै लाइक कमेन्ट होइन सबै राम्रो गरिदिनु होला भन्छु होइन। जाँदा जाँदा एउटा छोटकारीमा फेरि एउटा छोटो गीत गाइदिन्छु म है।
हस्,
गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र, एउटै हो मुटु एउटै हो धड्कन एउटै हो आँसुको रङ्ग, माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग, गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र। हस्त।
एकदमै पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँले चाहिँ उहाँको जीवनमा जिन्दगीमा सोचेका कुराहरू तपाईँको एक लाइक एक सेयरले पक्कै पनि उहाँको लक्ष्यसम्म पुग्छ भन्ने आश गर्छु। र तपाईँले बारम्बार मलाई भन्दै हुन्थ्यो यो कलाकारसँग भेटाइदिनु पर्यो, त्यो कलाकारसँग भेटाइदिनु, त्यो कलाकारको नाम भन्नुहोस्, को कोसँग भेटाउनु पर्ने तपाईँलाई
एक मलाई चाहिँ भेट्न मन लागेको चाहिँ हाम्रो अब इन्द्र सुशील चङबाङ होइन, इन्द्र सुशील चङबाङ दाईलाई, अब सुनिता थेगिम दिदीलाई होइन, मेलिना राईज्यूलाई, अब धेरै कलाकारहरू छ, त्यस्तो भेट्नु पर् इच्छा चाहिँ छ होइन, इच्छा छ कुनै दिन अब मौका परे भेट्न सकिन्छ कि भन्ने, उहाँहरूसँग एकचोटि कमसेकम फेस टु फेस होइन गर्नु मन छ, त्यही हो होइन।
इच्छा छ।
अब तपाईँहरू मार्फत पुग्छु कि भन्ने मलाई जहाँसम्म आशा छ, अब
एक दिन तपाईँ कलाकारै बन्नुहुन्छ।
त्यो त्यति चाहिँ आशा छ, हेरौँ अब कस्तो हुँदो रहेछ होइन।
हजुर,
र पहिलो कुरो त हाम्रो अब यहाँ कुमार दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है, हाम्रो कुमार दाईलाई, हाम्रो कुमार
एउटा कसलाई भन्नुभयो? कुमार सर यता आउनुहोस्, तपाईँलाई किन धन्यवाद दिइराख्नु भएको छ उहाँले?
सर चाहिँ अब कुमार दाई चाहिँ अब जुनै काममा पनि होइन साह्रो गाह्रो कसैलाई अब अप्ठ्यारो परेको ठाउँमा पनि दाई यस्तो भन्ने बित्तिकै उहाँले होइन गएर समस्याको समाधान गरिदिनुहुन्छ। अब उहाँ मार्फतै अहिले अब हामी चाहिँ यो हामीले पनि एउटा श्रम, हामीले पनि एउटा बाटो बनाएको छौँ, उहाँ कुमार दाईबाटै हो यो पनि होइन। अब अहिले बिहानभरि पर बाटो फाँड्दा फाँड्दा हेर्नुहोस् न पुरै यो दुखेर नि, अब दुःख भनेर बस्ने कुरो भएन। यहाँ पनि अब हामी अहिले अब यहाँ चपेटी पनि आइपुगेका छौँ है। अब यहाँ पनि आएर फटाफट दिनेले दिँदै हुनुहुन्छ, म पनि अब दिँदैछु।
हस्, धन्यवाद। तपाईँहरूको चुलाचुली चारबाट चाहिँ आएर श्रम गरिराख्नुपर्छ।
ओके,
सम्पूर्ण श्रमदातालाई म धन्यवाद दिन चाहन्छु, नमस्कार भन्न चाहन्छु। र तपाईँलाई म एउटा गीत हामीले लेखिसकेको छौँ, त्यो गीत तपाईँलाई हामी पठाइदिन्छौँ, त्यो गीत गाउनु पर्यो तपाईँले।
हजुर हजुर हुन्छ सर।
हाम्रो गीत बिग सर, हाम्रो गीत कुन थियो एउटा पूर्वाञ्चलकोमा हामीले रेकर्डिङ गर्न लागेको गीत,
त्यो बोल त के पो छ हौ, तिमीले हाँस्दाखेरि,
तिमी के अरे,
तिमीले हाँस्दाखेरि,
तिमी हाँसेको भन्
होइन होइन
होइन होइन त्यो होइन, अर्को छ नयाँ।
ए ए ए ए
तिमीले हाँस,
कुन पो थियो हौ, होइन
त्यही हो, तिमीले हाँस्दा
एकचोटि अलिकति गाएर सुनाइदिनु त तपाईँले।
त्यो तिमी मलाई थाहा छैन, शब्द मात्र हो।
तिमीले हेर्दाखेरि मेरो बुढी च्वाक, मैले हेर्दाखेरि तिम्रो बुढी च्वाक।
त्यो मैले सुनेको, त्यो
ल यो गाउनुहुन्छ?
देवेन्द्र सर, खेमदेवान सर स्टुडियोभित्र पसेर होइन गर्दै हुनुहुन्थ्यो, त्यो मैले अलिकति हेरेको थिएँ।
हो हो हो, ल यति गाउनु त, ल एक शब्द, एक शब्द, दुई शब्द त
होइन होइन मैले
फेरि मेरो बुढी
तिमीले हेर्दाखेरि मेरो बुढी च्वाक अनि भन्ने होइन, त्यो मैले सब
यसै एकचोटि लयमा गाइदिनु त। तिमीले हेर्दाखेरि मेरो बुढी च्वाक, मैले हेर्दाखेरि तिम्रो बुढी च्वाक, एकचोटि गाइदिनुहोस् त त्यति मात्र।
त्यो मैले हेर्दा अब कुनमा उयो गाउनु पर्ने हो त्यो पनि होइन।
ल तपाईँले इच्छा
मैले हेर्दाखेरि तिम्रो बुढी च्वाक, तिमीले हेर्दाखेरि मेरो बुढी च्वाक भन्ने, अब त्यो कुन लाइनमा चाहिँ गाउनु पर्ने हो त्यो चाहिँ होइन, त्यो चाहिँ
पास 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 पास, तपाईँलाई गीत गाउनु लाउने ल है, तपाईँले गाउनुहोस्, एकचोटि तपाईँलाई चान्स दिउँ।
यसको लेखक थाहा छ, यसको रचनाकार थाहा छ?
त्यो थाहा भएन। मैले सबै खेमदेवान नै होला जस्तो, किनभने उहाँहरू दुईजना स्टुडियोभित्र बसेर तपाईँले बाहिरबाट उयो
हेमदेवान,
अह तपाईँ यो गीत गाउनुहुन्छ त?
गर्दै हुनुहुन्थ्यो होइन त्यो होइन। अब जे होस् अब एकचोटि तपाईँलाई होइन त
यो दसैँ तिहारको उपलक्ष्यमा हाम्रो स्टुडियोमा हामीले हाम्रो रुद्र सरलाई पनि होइन हामीले अलिअलि पेमेन्ट गरिसकेका छौँ पूर्वाञ्चल स्टुडियोमा।
पूर्वाञ्चल स्टुडियोमा
इटरी
हामीले पेमेन्ट गरिसकेका छौँ अलिकति, अब अलिकति बाँकी छ त्यो हामी पेमेन्ट गरौँ न।
हजुर
तपाईँ एउटा गाउनुहोस् ल।
हुन्छ एकदम।
ल हाम्रो कुमार सरले पनि चिन्नुहुन्छ, यता आउनुहोस् तपाईँ। पूर्वाञ्चलमा हाम्रो के बाहार चामलिङको स्टुडियोको लागि पनि कुमार सर आउनुभएको थियो र कतिसम्म के के गर्नुभयो त्यो बताइदिनुहोस् एकचोटि।
रुद्र बार चामलिङ स्टुडियो। ल ल, र विशेष गरी त म के भन्नु चाहन्छु भने हाम्रो बार चामलिङलाई पनि इलाम घुम्छु भन्नु इलाम घुमाइदिउँ, र काठमाडौँ घुम्छु भन्नु काठमाडौँ घुमाइदिउँ, र होइन उहाँको चाहना अनुसार हामीले घुमाइदिउँ।
पूर्वाञ्चल।
यो अहिले जति पनि हर्क साम्पाङ रेगुलेसनमा काम गर्ने आउने साथीभाइलाई चाहिँ म के भन्नु चाहन्छु भने प्लिज श्रममा जोडियौँ, श्रम बिना केही पनि हुन सक्दैन। तर हर्क साम्पाङलाई माया गर्ने साथीभाइहरूले चाहिँ तपाईँले माया गर्ने साथीभाइले चाहिँ दुई तिन कुराहरूमा चाहिँ सुधारिनु पर्ने जरुरी मैले के राखेँ भने हर्क साम्पाङ रेभोल्युसन टिमलाई माया गर्ने साथीले फेसबुक टिकटकमा कमेन्ट गर्दाखेरि बौद्धिक तरिकाले कमेन्ट गरौँ, जातीय कुरा नगरौँ होइन। म यो भन्नु चाहन्छु, साँच्चै श्रमपिता हर्क साम्पाङलाई माया गर्ने भने बौद्धिक तरिकाले कमेन्ट गरौँ होइन, बौद्धिक तरिकाले तर्क पनि बौद्धिक तरिकाले अनपढ भए पनि होइन बौद्धिक तरिकाले तर्क पनि गर्नु सकिन्छ नि। सामाजिक सञ्जालमा लेखो कि देखो हो नि होइन, होइन, लेखो कि दिएको। त्यसै कारणले मैले के देख्छु भने कता कता कुनै कुनै साथीभाइले अलिकति होइन कता कता नमिलेको पारा मिलेन भने जस्तो कता कता कमेन्टहरूमा त्यो मिलाउन चाहन्छ। यदि यो हर्क साम्पाङ रेभोल्युसन टिमलाई अगाडि बढाउने भने चाहिँ फेसबुकमा कमेन्ट भयो, हरेक कुरामा बोल्दा पनि हरेक कुरामा विचारेर गरौँ भन्दै दुई शब्द यही टुङ्गाउन चाहन्छु। तपाईँले हिजो बाह्र चामिङलाई पनि तपाईँहरूले साथ दिनै भएको थियो। अझ पूर्वमा हाम्रो चुलाचुलीको यता भाइ हुनुहुन्छ, उहाँलाई
र हामीले यहाँ सुन्नु, हामीले यही मिडिया मार्फत हामी जानकारी गराउन चाह्यौँ, उहाँलाई त्यो गीत गाउन लाउँदा कस्तो होला?
के गीतको बोल चाहिँ के पो छ अरे, म भर्खर आएर गीतको बोल चाहिँ के छ?
सुनाइदिनुहोस्, सुनाइदिनुहोस्।
मैले हेर्दाखेरि तिम्रो बुढी च्वाक, तिमीले हेर्दाखेरि मेरो बुढी च्वाक भन्ने गाना अरे होइन।
ए यो चाहिँ सत्य यथार्थ हो। हिजो शिवाजीको काला पालादेखि भएको होइन, हिजोदेखि भएको यथार्थ हो। गीत चाहिँ यथार्थ हो। अब चल्नु नचल्नु भगवान् जानुन्, पक्कै पनि जे हुन्छ राम्रोको लागि हुन्छ भन्दै हामी चाहिँ म गाउने तपाईँहरूले मौका दिनुभएको छ,
उहाँलाई गाउन दिउँ, गाउन दिउँ कि नदिउँ? तपाईँ गाउनुहुन्छ कि गाउनुहुन्न?
एकदम एकदम
मौका दिनुभएको धन्यवाद भन्न चाहन्छु।
एकदमै ल, यो गाना उहाँलाई नै हामीले जिम्मा दिइसकेको थियौँ, उहाँले नै गाउनुहुन्छ र हामी सरसल्लाह गर्छौँ, मिटिङ गर्छौँ होइन,
म यता लागेँ।
हजुर एकदम हुन्छ, हस्, ओके।
अनि तपाईँले स्टुडियोमा बोलाउँछौँ। हस्, धन्यवाद। सुशीला राई तामाङको घर निर्माणको लागि आज सहयोगी मन सहयोगीदाता अमेरिकाबाट सधैँ सहयोग गर्नुहुने है, अहिलेसम्म कसैको पनि छुटाउनु भएको छैन उहाँले। मिना तामाङ, अनु परियार लगायत चाहिँ कविता तामाङ, उहाँहरूको मात्रै होइन, आजदेखि हामीले जति पनि भिडियो बनाउँछौँ है, हरेक दुखी गरिब बिरामीहरूलाई सहयोग गरिराख्नुहुने, सधैँभर सहयोग गर्नुहुनेको नाम हुनुहुन्छ अमेरिकाबाट जिम्बा लामा र सुक्रानी लामा। उहाँहरूले अहिलेसम्म कहीँ कतै पनि छुटाउनु भएको छैन है सहयोग। 20,000, 30,000, 50,000, 60,000, 1 लाखसम्म सहयोग गरिराख्नुहुने सहयोगीदातालाई म जिम्मा लामा र सुक्रानी लामालाई धन्यवाद दिन चाहन्छु। अमेरिकाबाट हुनुहुन्छ भने हाल अस्ट्रेलियामा हुनुहुन्छ, यही चुलाचुली 5 बसोबास गर्नुहुने अस्ट्रेलिया पुग्नु भएको छ सम्झना राई, उहाँले 9,000 पठाउनु भएको छ हाम्रो सुषमा राईको हातमा र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र जति पनि यो चुलाचुली 5 चपेटीमा चाहिँ सुशीला राई तामाङको घर निर्माणको लागि सहयोग गर्नुभएको छ, उहाँहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु।